साथीहरू, देशमा ठुलै शोक पर्दा मात्रै झन्डा यसरी आधा झुकाउने गरिन्छ। अर्थात् देशका ठुला प्रसिद्ध व्यक्तिहरू र देशले सम्मान गरेका व्यक्तिहरूको निधन हुँदा अर्थात् मृत्यु हुँदाखेरि देशले आधा झन्डा झुकाउने र देश नै शोक मनाउने भनेर पहिलेदेखि चलिआएको परम्परा हो। तर विडम्बना आज नेकपा एमाले युथहरू मात्रै निकाल्ने भनेर गरेको कार्यक्रममा यो झन्डा यति बेला सामाजिक सञ्जालमा निकै धेरै विवादमा आइरहेको छ। हुन त धेरै व्यक्तिहरूले के भनिरहेका छन् भने नेकपा एमाले सकिन लागेकाले गर्दा यो शोक मनाएको हो भनेर पनि भनिरहेका छन् र यति पनि चेतना भएन छ उहाँहरूलाई, ताकि देशको झन्डा सधैँ ठाडो राख्नुपर्छ, उच्च हुनुपर्छ गौरवमय कार्यमा भन्ने कुरा थाहै भएन छ। र यो फोटो चाहिँ यति बेला सामाजिक सञ्जालमा यत्रतत्र रूपमा छरिरहेको छ, जहाँ धेरैले भनिरहेका छन् सकिन लागेको एमाले शोक मनाइरहेको छ भनेर। तपाईँलाई चाहिँ के लाग्छ त? आफ्नो भनाइ जस्ताको तस्तै कमेन्टमा राख्नुहोला। र यतिन्जेलसम्म फलो गर्नुभएको छैन भने टिकटकलाई पनि फलो गर्नुहोला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबलाई पनि सब्सक्राइब गरेर सहयोग गर्नुहोला। Thank you so much.